शब्दादि पाँच विषयले शब्द, स्पर्श, रूप, रस, गन्ध एक एक विषयमा आसक्त हुँदा हरिण, हात्ती, पुतली र माछो पञ्चत्वलाई प्राप्त गरे ने नरह मनुष्य जो हो प्राणी ऊ पाँचै विषयद्वारा ग्रस्त छ। सजग हुनुपर्छ। विषयलाई विषसँग तुलना गरियो र विषसँग तुलना गरिएको वस्तुभन्दा पनि तुलना गरिँदै गरेको वस्तु चाहिँ अझै खतरा भन्ने बुझाइयो। किनभने विषयले विषले जसलाई खायो उसलाई मात्रै मार्छ, सर्पले जसलाई टोक्यो त्यो मान्छे मात्रै मर्छ, सर्पले टोकेको हेर्ने मान्छे कसैले टोक्दै गरेको देख्यो भने ऊ मर्छ। तर विषय यस्तो हो कि सेवन नगरे पनि परैबाट देख्ने बित्तिकै मरिहालिन्छ र विषय रूपी आशाको पासाबाट विमुक्त हुनुपर्छ। साथी हो, विषयले डुबाउँछ। यसलाई पासोसँग तुलना गरियो। पासो भनेको कठोर बन्धन, सामान्य डोरीले बाँधेको अल्प प्रयत्नले फुक्लिन्छ, तर पासोको गाँठो चाहिँ जोसुकैले फुकाल्न सक्दैन। झन् खोलौँ भनौँ झन् कसिन्छ अरे पासो। पासो थाप्छन् गाउँदो होइन, पासो विषय रूपी चाहिँ पासो हो। योबाट छुट्यौँ भागौँ भनौँ झन् बन्धन हुन्छ। अब चाहिँ मेरो सकियो होला भनौँ, फेरि झन् भइरहेको हुन्छ। अब चाहिँ म छोड्छु छोड्छु भन्छन् मान्छेहरू, झन् झन् छोड्न सक्दैनन्। अब दोकान पनि बेचेँ, ऊ पनि छैन, अब चाहिँ म एकदम फकिर भएर हिँड्छु भन्छन् हाम्रा केही साथीहरू नि। फेरि दुई तिनवटा केमा लाग्छन् र एक दिन पनि भ्याउँदैनन्, झन् बाँधिन्छ क्या। जति छोड्छु भन्छ उति बन्धनमा जाने, त्यस्तो खतरा छ। तिमीहरूलाई अहिले बुझ्दैनौ यस्ता कुरा, किनभने बन्धन नै थाहा छैन। अहिले शारीरिक बन्धन मात्रै हो, व्यवहारिक बन्धनहरू अहिले जम्मा जम्मी भएको एउटा शारीरिक बन्धन छ, त्यतिबाटै मुक्त भयो भने सिधै परमहंस भइगयो, सजिलो छ। घर परिवार व्यवहार संस्था देश इत्यादिको बन्धन केही छ? केहीमा जिम्मेवारी छैन हो। आफ्ना इन्द्रियको जिम्मेवारी लिँदा भइगयो जम्मा जम्मी, अरू केही जिम्मेवारी लिनु परेको छ? त्यस कारणले जति सक्दो चाँडो नै अभ्यास साधना गर्नुलाई योग्य मानिएको छ। र परमहंस ब्रह्मवादी ऋषिहरू पनि युवा अवस्थादेखि नै उनीहरूले साधनाको पथमा लागेका छन्, बुझ्यो नि। र पछि अहिले त हाम्रो हुँदैन होला, अहिले चाहिँ हुने सम्भावना हुन्छ, किनभने दिमाग चारतिर छरिएको छैन नि त, एक दुईतिर मात्रै छरिएको छ हो। अझै अनेक विषयहरू छन् विचार छरिने, अनेक अवस्थाहरू हुन्छन् विचारबद्ध हुने। ती अवस्थामा नजाँदै तिमी सजग भयौ भने अलिअलि भएको अल्प वैराग्यलाई तीव्र वैराग्यमा बदल्न सक्यौ भने, नत्र अल्प वैराग्यले त तीव्र वैराग्य रूपमा परिणत हुन सकेन भने त झन् खतरा हुन्छ भनेर शङ्कराचार्यले सामान्य साधकहरूलाई, साधक भएर घुमी हिँड्नेहरूलाई सम्झाउँदै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? आपात वैराग्यवतो मुमुक्षून्
आपातवैराग्यवतो मुमुक्षु
भवाब्धिपारं प्रतियातुमुद्यतान्
भवाब्धिपारं प्रतियातुमुद्यतान्।
आशाग्रहो मज्जयतेऽन्तराले
आशाग्रहो मर्दयतेऽन्तराले
विगृह्य कण्ठे विनिवर्त्य वेगात्
विगृह्य कण्ठे विनिवर्त्य वेगात्।
विषयाख्यग्रहो येन
विषयाख्यग्रहोरेण
सुविरक्त्यशिना हतः
सुविरक्तसिनाहतः।
स गच्छति भवाम्भोधे
सगच्छति भवाम्भोधे
प्रत्यूहवर्जितः।
पारं प्रत्युहवर्जितः।
स गच्छति भवाम्भोधेः
स गच्छति भवाम्भोधे
पारं प्रत्यूहवर्जितः।
पारं प्रत्युहवर्जितः।
छन्द परिवर्तनम। विषम विषय मार्गैर्गच्छतो नच्च बुद्धेः
विषमविषयमार्गैर्गच्छतो नच्च बुद्धे
प्रतिपदमभियातो मृत्युरप्येष विद्धि।
प्रतिपदमभियातो मृत्युरप्येष विद्धि।
हितसुजन गुरुक्त्या गच्छत स्वस्य युक्त्या
हितसुजनगुरुभ्या गच्छत स्वस्य युक्ता
प्रभवति फलसिद्धिः सत्यमित्येव विद्धि।
प्रभवति फलसिद्धिः सत्यमित्येव विद्धि।
मोक्षस्य काङ्क्षा यदि वै तवास्ति
मोक्षस्य काङ्क्षा यदि वै तवास्ति
त्यजाति दूराद् विषयान् विषं यथा।
यदा तिरोराद्विषयान् विषं यथा।
पीयूषवत्तोषदया क्षमार्जवम्
पीयूषवत्तो सदया समार्जवम्
प्रशान्तिदान्तिर्भज नित्यमादरात्।
प्रशान्तिकान्तिर्वदनीत्यमादरा।
पीयूषवत्तोषदया क्षमार्जव
पीयूषवत्तो सदया समार्जव
प्रशान्तिदान्तिर्भज नित्यमादरात्।
प्रशान्तिकान्तिर्वदनीत्यमादरा।
अहो उपायाः उक्ताः आचार्येण। भवाब्धिपारं प्रतियातुमुद्यतान्। भवरूपी अब्धि समुद्र, भवसागर र संसार सागरलाई पार तर्न चाहेको प्रतियातुम उद्यतान नवसाधकान, भवसागरलाई पार तर्न चाहेका नवसाधकहरू जो छन्। यसो कथा सुन्यो, प्रवचन सुन्यो, आखिर जगत के रहेछ त, शास्त्र पढ्नुपर्ने रहेछ, गीता सुन्यो होइन, र उसमा एउटा प्राथमिक सामान्य वैराग्य उसमा उपस्थित भयो र ऊ त्यो वैराग्य बोकेर अब के गर्ने त भन्दा उसलाई भनिदिए, बाबु शास्त्र पढ्नुपर्छ। त्यो बालकलाई के भनिदिए, बाबु शास्त्र पढ्नुपर्छ, अनि शास्त्र पढ्दै गएपछि वैराग्य बढाउँदै जानुपर्छ भनिदिए। बाबु आयो, शास्त्र पढ्न थाल्यो, तर त्यो आपात वैराग्यवत, कस्तो आपात वैराग्य, आकस्मिक रूपमा प्राप्त भएको, आकस्मिक रूपमा झरेको आपात वैराग्य, त्यो फेरि एकछिनमा त्यो वैराग्य नहुन पनि सक्छ, स्थायी वैराग्य होइन, अस्थायी वैराग्य, क्षणिक वैराग्यले युक्त भएको त्यो जो मुमुक्षु हो, त्यो मुमुक्षु जब शास्त्राध्ययन गर्न थाल्छ नि दुई चार कुरो बोल्न थाल्दा जब उसलाई फेरि संसारबाट वैराग्य आउँदै थियो, हो, संसारका काम कर्तव्यहरू दिगदार लागेर के रहेछ भन्ने हुँदै थियो, उता अफिसमा काम गर्दा गाली पनि गर्थे, चिया पनि खान दिँदैनथे, हो, न्यु मात्रै खोज्थे सबैले। फेरि यता हल्का वैराग्य भएर थोरै भागवत यसो हेरेको त मान्छे सबै फेरि नमस्ते गर्छन्, सबै फेरि ढोग्छन्, खाना पनि मिठो मिठो खाजाहरू पनि दिन्छन्, हो। त्यो हल्का वैराग्यलाई के खतरा छ भनेदेखि फेरि त्यहाँ गएपछि साधना गर्दै गरेपछि दुई चारवटा ध्यान मारेर यसो पल्याटी कसेर सिधा बस्न थालेपछि मान्छे गुरुदेव भन्दै आइदिन सक्ने सम्भावना रहन्छ। र त्यहाँ फेरि अर्को झन खतरनाक किसिमको आशारूपी ग्राह, ग्राह भनेको गोही हो। अर्को ठुलो आशारूपी गोहीले तिमीलाई वैराग्यको मार्गबाट हिँड्दै गरेको मार्गबाट विनिवर्त्य फर्काएर वेगात कण्ठे विगृह्य, तिमी जाँदै थियौ च्याप्पै घाँटीमा समाएर त्यो आशाले फुत्तै ओर तानेर तिमीलाई यसरी घाँटीमा पक्रिरहेकै छ है, झ्वापै मुन्टो गाडिदिएर डुबाइदिन पनि सक्छ। विनिमज्जयतेन्तराले। बुझ्यौ नि? मोक्षको मार्गमा अब चरम साधनामा जाउँ भनेको ठ्याक्कै अर्कै ठुलो आशा कामना, ठुलो अर्कै यस्तो गर्छु, जमाउँछु, यस्तो हुनुपर्छ, पैसो हुने रहेछ भनेर अर्थको एषणा, धनको लोलुपता। अघि तिमीमा आखिरी धन के रहेछ भन्ने भएको थियो, अब यहाँ चाहिँ झन् धेर धन तिमीलाई चाहिने हुने र झन् धेर मान तिमीलाई अघि त्यहाँ काम लगाएको ठाउँमा समकक्षी स्टाफले सुद्धा तिमीलाई गन्ती गर्दैन थियो, यहाँ तिमीलाई झन् आउँदा सबैले मलाई नमस्ते गर्नुपर्ने भन्ने किसिमको आशाहरू बढ्दै गए भनेदेखि म यस्तो विशिष्ट हुँ भन्ने अज्ञान तिमीमा भरिदियो र आशारूपी गोहीले तिमीलाई खतरनाक तरिकाले डुबाउन सक्छ। सजग हौ त्यसमा। तिमी त साधनाको लागि आएको थियौ नि, तिमी त छात्र भनेर आएको थियौ नि। छात्र हुँ म भन्ने परिचयलाई अघि म महात्मा हुँ, म महाराज हुँ, म फलानु ओहदाको हुँ भन्ने तिमीले आशा गर्यौ भनेदेखि तिमी झन् धेरै केही हुन्छौ, घोक्रिन्छौ। सावधान। आफूमा रहेको छात्रत्वलाई एक आग जिउ छोटी बुझाई दुजी मोटी लगाई, महामती प्राणनाथजीले भन्नुभयो नि, एउटा संसारबाट पीडा भएर घरमा एकछिन झगडा हुँदा हो, कहिलेकाहीँ व्यवहार बिग्रिँदा, दोकान नचल्दा, गाडीहरू लड्दा फस्दा, कलह हुँदा मान्छेमा क्षणिक वैराग्य उत्पन्न हुन्छ। संसार आखिर के रहेछ, ऋणमा पर्दा हो, रोग लाग्दा क्षणिक वैराग्य उत्पन्न हुन्छ। ठुलो रोग लाग्यो, अब त्यतिखेर पीडा हुन्छ, एकछिन क्षणिक वैराग्य आउँछ। ऋण पर्यो, आखिर सब छोडेर काशी लागौँ कि क्या हो भन्ने नि, देवघाटतिर जाउँ कि क्या हो, उतै खोलातिर बसो। त्यस्तो वैराग्य उत्पन्न भएर काशी गएको, काशी गइसक्दा फेरि अर्कै भूत चढ्छ र उसलाई, अब फलानु महामण्डलेश्वर हुँ म, हो, म श्री 108 भइसकेँ, खोइ त्यहाँ मेरो नामको अगाडि तिमीहरूले यस्तो लेखेनौ, मेरो फोटो त्यहाँ हुनुपर्थ्यो, सम्बोधन गर्दा पहिला मेरो नाम आउनु पर्थ्यो भन्ने किसिमको आशा तिमीमा बढ्यो भने त्यो आशारूपी गोहीले तिमीलाई घोक्र्याएर फेरि च्याप्प खुट्टो समाउँछ र गोहीले स्वाट्टै पानी मुनि पस्छ। तिमी त पानी मुनि त सक्दैनौ, गोही पो सक्छ त। तिमी फेरि फटफटाउँछौ, तिमी निसासिन्छौ है। सावधान, आफ्नो स्वभावबाट कहिल्यै पनि अहङ्कारलाई बढ्न नदिनु। सजग गराएको नि हो। तिम्रो आशा कतै रूपान्तरित त हुँदै छैन, कतै वैरागी भएँ कतै साधक भएँ भन्दा अझै धेर कामना वासना त बढ्दै छैन हो। हिजो गाउँमा पारायण पढ्दा 200 रुपियाँ दक्षिणामा पनि खुसी भएको, अहिले 500मा पनि खुसी हुँदैन। 500मा नाचिहाल्नु पर्ने हो नि त, 1000मा पनि खुसी हुँदैन हो। झन् तिम्रो आशा कामना पो बढ्दैछ कि। तिमी बढ्दै बढ्दै अब पारायण पढ्ने तर पैसै नलिने, अथवा पारायण पढ्ने तर आएर विद्यापीठमा रसिद काटिहाल्ने हुँदै जानुपर्ने हो। हुँदै जानुपर्नेमा अझै यतिले पुगेन भन्ने भाव पो कतै तिमीमा बढ्दैछ कि भनेको नि, बुझ्यौ? अझै तिमीमा सङ्ग्रह बुद्धि हुँदैछ कि, त्याग बुद्धि हुनुपर्थ्यो। त्यसकारण अलिअलि वैराग्यले थालेको यात्रा बीचमा आशा र कामनाको पोकोले तिमीलाई बिगार्ला है। तिमीलाई सुरुमा के थियो? म पढ्न पाएँ भने हुन्छ, मैले शास्त्री सक्नुपर्छ भन्ने थियो। बीचमा अरू केही कामना वासना कुण्ठाहरू गुन्थित भए कि, आशा कामना पो बढे कि, झन् खतरा हुन सक्छ है, ध्यान देऊ भनेको बुझ्यौ? बीचमा आशा कामनाका तारहरू झन् बुन्दै बुन्दै घरै बनाउन थालिसक्यौ कि, मनमा नै नि पोस्टै बनाइसक्यौ कि, हो सत्ता नै बनाइसक्यौ कि, साम्राज्यै बनाइसक्यौ कि। एकदम सूक्ष्म कुरा छ। कामना भित्रभित्रै हुर्र बलिहाल्छ हो। विषय जस्तै, विषयको भोगेच्छा जस्तै यो पनि भोगकै अर्को प्रकार हो नि हो। त्यो पनि स्वाट्टै कामना बढ्छ र मलाई यस्तो हुनुपर्थ्यो भन्ने भित्र बोल्न थाल्छ। खतरनाक हो त्यो साधकका लागि। म यस्तो हुँ हो, मसँग यसो गरिनुपर्छ भन्ने कामना जब तिमीमा वासना बढ्छ, तिम्रो त्यो उक्त आशाले तिमीलाई घोक्र्याउँदछ। सावधान। विषयाख्यग्रहो येन सुविरक्त्यसिना हतः। र हे साधक, येन जसले, येन साधकेन जुन साधकद्वारा सुविरक्ति असिना यण भयो नि, सुविरक्ति असिना, असी भनेको तरवार, असीको अर्थ तरवार खड्ग, असिना तृतीया तरवारले करण अर्थमा। सुविरक्ति असिना येन विषयाख्य ग्रह, ग्रह विषयरूपी गोहीलाई हतः मार्न सक्यो। जसले तीव्र वैराग्य रूपी तरवारले विषयरूपी गोहीलाई मार्न सक्यो। विषयको तुलना गोहीसँग गरियो हो। गोहीले तिमीलाई बाटोमा के गर्न सक्छ? डुबाउँछ। तिमी तैरिँदै जाँदैछौ, गोहीले भ्याप्प भेट्यो भने त तिमीलाई त डुबाउँछ, खाइ पनि दिन्छ गोहीले। तर्न सक्यौ त, पार पुग्यौ त, पुगेनौ। जसले तीव्र वैराग्य बढाउँदै बढाउँदै विषयलाई मार्न सक्छ, सगच्छति भवाम्भोधे पारं प्रत्यूहवर्जितः। स गच्छति, त्यो साधक चाहिँ जान्छ। कहाँ जान्छ? भवाम्भोधे पारं हो, प्रत्यूहवर्जितः, समस्याबाट रहित भएर त्यो साधक मात्रै, तीव्र वैराग्यवाला साधक मात्रै पार तर्न सक्छ है। अलिकति पनि तिमीमा थोरै विषय शेष रह्यो भने, सानो दुलो पर्यो भने पनि नाउ डुब्छ, त्यहीँबाट पानी पस्दै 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 जान्छ र भरिन्छ अनि नाउ डुब्छ भन्ने कथाहरू सुनेको छौ नि। सानो त हो नि भन्दा हुँदैन, अलिकति त हो नि, मैले थोरै त लिएँ नि, अरूले जस्तो मैले लाखौँ भनेको छु र हो, जम्मा 5000 त हुनुपर्छ। तिमीले 5 रुपियाँकै पनि आशा गर्यौ भने आशा बराबर आशा, आशा त बढायौ नि त, साबिक भन्दा तिम्रो कामना त बढेकै मान्यो नि, चाहे 1% बढोस् चाहे 50% बढोस् हो। यहाँ पर्सेन्टको सङ्ख्यासँग मतलब छैन, सङ्ख्या त व्यवहारका लागि हो। सङ्ख्या 1 भयो भने 1 करोड पनि हुन सक्छ, हो कि होइन? 1 र 1 करोड बराबर हो। तर तिमीले एक भए पनि किन चाह्यौ, एक भए पनि कामना किन बढो? त्यो खतरा छ। तिम्रो बढ्नु पर्थ्यो के? जो वैराग्य थियो, जो समर्पण थियो, जो तिम्रो समर्पण र झुकावको पर्सेन्टेज बढ्नु पर्नेमा तिमी अभ्यास गर्ने क्रममा तिमीमा मान, सत्ता, पदको भावना बढ्दियो भने खतरा भयो। त्यसकारण साथी, तीव्र वैराग्यले त्यसलाई आउनै नदेऊ, चट्ट काटिदिइहाल है। अहमता आउला नि, ठुलोपना आउला नि, मपना आउला नि। प्राणनाथजीले यसमा कति बोल्नु भएको छ यो अहमको विषयमा हो। मपना, अहङ्कारलाई मार्ने, मे बिना मे मरे नहीं, प्रकाशदेखि बोलेको कलशदेखि हुँदै हुँदै खिलवतसम्म प्राणनाथजीले साधकलाई यही विषयमा सचेत गराउनु भएको छ। वात्तै झुक्किएर तिमीमा आइहाल्छ है मपना, संसारको मपना खतरा छ है। सच्चिदानन्दको मपना हुनुपर्छ। समोहम समोहम शिवोहम बोधोहम भन्नुपर्नेमा, बोधोहम सुदृढ हुनुपर्नेमा स्वाट्टै विषयोहम कामोहम भोगोहम बढ्न सक्छ है। हो, अर्थोहम, म धन हो, मलाई धन चाहियो हो, सत्ताहम हुन सक्छ है। सावधान, काटिहाल विषयले। विषम विषय मार्गै गच्छतो नच्च बुद्धे। मार्ग खतरा छ साथी। विषय रूपी म किन यो भन्दैछु भने भगवान शङ्कराचार्य भन्नुहुन्छ, किनभने त्यस्तो देखिएको छ, धेरै साधकहरू योग भ्रष्ट भएका छन्। धेरै साधकहरू, धेरै सन्त महात्माहरूमा नै धर्मको आत्माको विषय छोडेर अन्य कुण्ठाहरूको झगडा आज पनि देखिएको छ। त ठुलो कि म ठुलो हो, तेरो मठ अग्लो कि मेरो मठ अग्लो। साधुहरूको कम्पिटिसन आत्मबोधमा हुनुपर्ने, शास्त्र लेख्नमा हुनुपर्ने, घर बनाउनमा सुरु भयो, ठेकदार जस्तो नि हो। तेरो गाडी राम्रो कि मेरो गाडी राम्रो, तेरा बेसी चेला कि मेरा बेसी चेला, चेलामा पनि झगडा छ, कसको चेलो खत्रो, कसकामा चाहिँ लाइक बेसी, मैले एउटा भिडियो हाल्दा कति लाइक आयो, तेरो कति लाइक आयो। अहिले त लाइकमा झगडा सुरु हो नि, लाइकमा सेयरमा खत्रो छ। भगवान शङ्कराचार्य भन्नुहुन्छ, विषय रूपी विषम मार्गमा हिँडिरहेको मलिन बुद्धि भएको व्यक्ति, मलिन बुद्धि छ, बुद्धि तीव्र छैन, बुद्धि साधिएको छैन, बुद्धि गुरुद्वारा सन्मित्रद्वारा निर्देशित छैन हो। मलिन बुद्धि हुनुको मतलब जो स्वेच्छाचारी छ हो, आफै म जे गर्छु गर्छु भन्ने अहङ्कारले जो ग्रसित छ, के गर्नुपर्छ हौ भनेर सल्लाह गर्न जसको अहङ्कारले दिँदैन, के गर्दा राम्रो हुन्छ भनेर अग्रजसँग गुरुसँग सल्लाह गर्न नसक्ने हो, आफ्ना हितैषीसँग सल्लाह गर्न नसक्ने मलिन बुद्धिवाला व्यक्ति के गर्न सक्छ? प्रतिपदमभियातो मृत्युरप्येष बुद्धि। प्रतिपद पाइला पाइलामा त्यसको मृत्यु आउँछ है केटा हो, बाठो भइसक्दा मर्छौ है मलिन बुद्धिले नि। र बुद्धिलाई मलिन हुन नदेऊ है, सफा गरिहाल। बुद्धि फोहोर हुन सक्छ, इच्छा कामना भ्याट भ्याट बढिहाल्न सक्छ, तिम्रो मूल योजना बिग्रेर अर्कैतिर तिमी कुदिरहेका हुन सक्छौ हो। तिम्रो मूल उद्देश्य अध्ययन गर्नु थियो, साधना गर्नु थियो, तिम्रा अरू नै 5-6 वटा उद्देश्य भइसकेका हुन सक्छन् मलिन बुद्धिले गर्दा। ध्यान देऊ, त्यसो गर्यौ भने तिमी विषयान्तर भयौ भने तिम्रो मृत्यु हुन्छ। शङ्कराचार्यले के भन्नुभयो? मूलधार चेतनाबाट केन्द्रबाट अध्ययन, छात्रको केन्द्र के हो? अध्ययन। आज पढेको पाठ तिमीलाई आज आएको हुनुपर्छ। एक नम्बर तिम्रो पहिलो धर्म मोक्षै त्यही हो। हो, छात्रको प्रथम धर्म छात्राणाम तपो विद्या। आज यो लेख भनेको त्यो तिमीले लेखेकै हुनुपर्छ, नत्र तिम्रो मृत्यु हो। हो, 4 दिनमा यतिवटा निबन्ध सक भन्दा सकेको हुनुपर्थ्यो, तिमी फेल भइसक्यौ।
सावधान, तिमी विषयान्तर हुन्छौ, तिमी अर्ध के के फाल्तु फाल्तु काम गर्छौ, फाल्तु फाल्तु गफ जोतेर बसिरहन्छौ, मूल काम तिमीबाट छुटिरहेको छ। हो, तिमीले के गर्नु पर्थ्यो मूल रूपमा त्यो कुरो तिम्रो बिग्रिँदैछ। के कारणले? मलिन बुद्धिले बाठो हुँदैछौ तिमी। तिमीलाई लाग्दैछ कि म यसै गर्छु, अब यो हुँदै जान्छ भन्ने तिमीमा मलिन बुद्धि प्रवेश भयो। हो, अल्प बुद्धिले, अज्ञानले तिमीलाई अहंकारले ग्रसित गरो। त्यस कारणले गर्दा सावधान, मृत्यु आउँछ। हित सुजन गुरुवाक्या गुरुक्त्या गच्छत स्वस्य युक्त्या। कसो गर्नु त भन्दा के गर्नुपर्छ भने हित सुजन गुरुक्त्या, तिम्रो हित चाहनेवाला हितैषी सज्जन गुरुको उक्तिद्वारा, गुरुवाक्यलाई गुरुको कथन अनुसार जो चल्छ गुरुले बताए बमोजिम स्वस्य युक्त्या, आफ्नो युक्तिले आफ्नो परिश्रमले जो विद्यार्थी जो साधक अघि बढ्छ त्यो चाहिँ प्रभवति फलसिद्धि सत्यमित्येव बुद्धि, त्यसलाई फलसिद्धि हुन्छ, उसको विद्या, उसको बोध, उसको मोक्ष सफल हुन्छ। विषयान्तर भइयो, शास्त्र पढ्न आएको हो, साधना गर्न आएको, धन कमाउने भूत सवार भइदियो, मान्छे सक्यो कि सकेन? अब भूत के सवार भइदियो, पैसोवाला भूत सवार भइदियो भनेदेखि त्यो मान्छेको न विद्या भयो, न बुद्धि भयो, न वैराग्य नै रह्यो। उदाहरण। त्यस कारणले तिमी सल्लाह पनि गर्दैनौ, फेरि भनेको पनि मान्दैनौ। त्यसो होइन भन्दा पनि आफ्नै अहङ्कारलाई यस्तै हो यस्तै हुनुपर्छ भन्छौ, आफ्नै अर्थ गर्छौ। सावधान, तिम्रो दुर्घटना हुन सक्छ। विचार गर। के भन्नु हुँदैछ शङ्कराचार्यले भने तिमी विषयान्तर हुन सक्छौ है भाइ, हो, तिमी विषयान्तर भएर तिमीलाई अन्य विषयले तान्न सक्छ है, त्यहाँ दुर्घटना हुन्छ है, सल्लाह गर है। कहिलेकाहीँ आफू निकै जान्ने भए जस्तो भ्रम हुन्छ है। सावधान, त्यतिखेर बिग्रिन सक्छ। एकदम विचार गरेर अघि बढ्यो भने फल सिद्धि हुन्छ, किनभने विषय तिमीलाई डुबाउनेवाला छ। यदि तिम्रो साँच्चै मोक्षको आकांक्षा हो भने मोक्षस्य कांक्षा, तिमी साँच्चै मुमुक्षु हुनु पर्यो नि त। तिमी साँच्चै मुमुक्षु हौ भने, होइनौ भने त अब मतलब भएन। विषय भोग गर, खाऊ पिउ, मजा ल्याऊ हो। मुमुक्षु होइन भने त्यसलाई शङ्कराचार्यले भन्नु केही छैन, त्यसलाई गीताले भन्नु केही छैन। भगवानमा निष्ठै नभएकोलाई गीताले केही भन्न सक्दैन हो। त्यस कारणले गर्दा मोक्षस्य कांक्षा यदि वै तवास्ति, यदि वै तव मोक्षस्य आकांक्षा अस्ति, भाइ तिम्रो यदि मोक्षको इच्छा छ भने के गर? त्यजाति दूरात् विषयान विषम यथा, त्यो विषयलाई नि विष समान मानेर फ्याँकिदिइहाल्न हो, टाढैबाट त फ्याँकिहाल न हो। ऊ पर विषय आउँदैछ भने यहीँबाट टर्निङ मारिहाल न, छेउमा जाँदा तिमीलाई अप्ठ्यारो पार्न सक्छ। पढैबाट टर्निङ मार न, बोल्दा अप्ठ्यारो छ भने मौन बस न। विषयलाई अष्टावक्रकै कुरो दोहोरिँदैछ नि यहाँ। अष्टावक्रले के भन्नुभयो? मुक्तिमिच्छसि चेत्तात विषयान विषवत्यज। सबै महापुरुषहरूको भनाइ एउटै हो, मुक्ति चाहन्छौ भने बेटा विषयलाई विष जस्तै त्यागिदिइहाल। विष कसले बोकिरहन्छ? फोहोर हो विष हो भन्ने थाहा पाउँदा बोक्छ कसैले? यो त मेरो मल हो भनेर बोक्छ कसैले? बट्टामा राख्छ, त्यागिदिइहाल्छ। त्यस्तै विषयलाई परैबाट त्याग।
घुम, ट्रेनिङ मार है केटा हो। त्यजाति दूरात विषयान विषम यथा, विषयलाई विष जस्तै हे भाइ परैबाट तिमी त्याग। भाइ भन्दा केटोलाई मात्रै उपदेश गरिएछ भन्ने बुझिएला। हे भाइ बहिनी होइन, भाइ भनेको साधो भाइ साधकलाई भनेको क्या त्यो। साधक शब्द पुंवाचक भएकोले गर्दा महिला पनि साधक गर्दाखेरि साधक हुँदा भाइले नै सम्बोधन गर्छ हो, बुझ्यौ? त्यस कारणले गर्दा हे सज्जन, हे साधक, प्रशान्ति के गर? पीयूषवत्तोष दया क्षमार्जवम। भगवद्गीताका कुरा आए। विषयलाई विष सम्झ, अनि पीयूष भनेको अमृत, अमृत जस्तो मानेर अमृत समान के को अभ्यास गर? तोष। तोष माने सन्तोष, सन्तोष मान। जस्तो अवस्थामा छौ एकदम ठिक छौ, विश्वमा सबैभन्दा धेरै कृपा मलाई भएको छ हो, मलाई कृष्णको नामको झारी मिलेको छ, कृष्ण भनेकाले म भिजेको छुइनँ बर्खामा, हो कि होइन? कृष्ण भन्दा म बाँचिरहेको छु, मलाई भोजन प्रसाद मिलिरहेको छ, पानी पिइरहेको छु, पढ्नलाई किताब छन्, लेखनी छ, लेखनी किन्न मलाई गाह्रो छैन। विद्यार्थीले के ध्यान दिने? विद्यार्थीसँग 50 रुपियाँ हुनुपर्छ, डट पेन सक्यो भने किन्नलाई नि, त्यहाँभन्दा किन चाहियो विद्यार्थीलाई? सन्तोष माना। र बेला बेला 1000, 500, 2000 मलाई भगवान्ले दिलाइरहनु भएको छ, पढ भाइ लेख भनेर हो। सन्तोष रूपी अमृत पान गर। मसँग 2 करोड हुनुपर्छ भन्ने भावना, मर्छौ, डुब्छौ, त्यो विश्व। सन्तोष गर। हितोपदेशले पनि हामीलाई सन्तोषको कुरो भन्यो, गीताले पनि के भन्यो? सन्तोषको कुरो गरो हो। सर्वा सम्पत्तयस्तस्य सन्तोषम यस्य मानसम। जसमा सन्तोष छ त्यसको त सबै सम्पत्ति नै उसकै हो नि। त्यो विषयासक्त मान्छेलाई काठमाडौँ नै पास गरिदिए पनि उसको तृष्णाको घैँटो भरिनेवाला छैन। त्यस कारणले सन्तोषलाई अमृत मान। जहिले बिहान उठेर टेबल कुर्सी सबैलाई प्रणाम गर। यो चेतन हुन् यहाँ भएका टेबल कुर्सीहरू हो, किनभने अरूतिर टेबल कुर्सीहरू टेन्डर पारेर सेटिङ हानेर त्यहाँ पैसा खाएर आउँछ। हाम्रो त सुन्दर साथले प्रेमले भाग छुट्याएपछि एउटा कुर्सी बन्छ। यो कुर्सी कसरी बनिएको हुन्छ यहाँ हो? त्यो भित्तोको बोर्डलाई पनि प्रणाम गर्दा हुन्छ। कसैको हृदयबाट प्रेम प्रकट भएपछि मात्रै यहाँ बोर्ड बनिन्छ क्या हो। यहाँ दारू खाएर बैठक बसेर टेन्डर छुट्याएर बजेट काटेर यहाँको संरचना बनिन्छ। प्रत्येक संरचना प्रेमले बनिँदैछ हो, समर्पणले बन्दैछ। केही हुनुपर्छ, साधना हुनुपर्छ, अध्ययन हुनुपर्छ भनेर बनिँदैछ। यहाँको धुलोहरू पनि के हुन्? चेतन हुन्। तिनीहरूलाई पनि प्रणाम गर्नुपर्छ है। बुझ्यौ नि केटा? एक एक चिजलाई है, जड होइन नि, सबै भगवान्मय हो, प्रेममय हो। सन्तोष मान, दृष्टि बदल, दृष्टि बदल, सन्तोष पीयूषवत तोष दया क्षमा आर्जव प्रशान्ति दान्ति भज। के गर? सन्तोष, दया, क्षमा, सरलता, सम, दम, सबै व्याख्या भइसकेको छ। गीताको 16 अध्यायमा पनि यो कुरा थिए नि हो। सन्तोष मान, दयाको भावना राख, क्षमाको अर्थ सहनशीलता, सानातिना उतार चढावलाई सहन गर, भगवानको प्रसाद मान, कृपा मान, यो मैले गर्नुपर्छ, यो मेरो कर्तव्य हो भन्ने ठान, सानो बन, सरल बन। सरल बन्दा जता पनि जहाँ पनि अट्छ।
अरारो भो बाङ्गो भो भने भाँचिन्छ, टुक्रिन्छ, दुःख हुन्छ। र सम र दमलाई ध्यान देऊ। अन्तिममा सम दम चाहिँ राखिदिनु भयो। हेर इन्द्रियहरू मनहरू बिग्रेला, त्यहाँ ध्यान देऊ, ठिक छ। यति कुरोलाई तिमीले नित्यम आदरात भज, जहिल्यै तिमीले आदरपूर्वक भज त, सेवा गर। भजको अर्थ सेवा, भज सेवायाम। यी कुरालाई तिमी सेवन गर, उपभोग गर, सन्तोषलाई सेवन गर, दयालाई सेवन गर, क्षमा सम दमको तिमी सेवन गर, तिम्रो कल्याण हुन्छ। तिमी बिस्तारै थाहै नपाई तिमीलाई भगवानले उठाउँदै हुनुहुन्छ। आज विश्वमा कति विद्यार्थी छन्, यही काठमाडौँ खाडलमा कति विद्यार्थीको कति दुर्दशा छ हो। हरेक पाइला पाइलामा चुनौती छ, बाँच्ने चुनौती, कम्पिटिसन छ, विसङ्गति छ हो। तर मलाई भगवत कृपाले म कसरी बसिरहेको छु, म कसरी पढ्दैछु, के पढ्दैछु, मेरो पाठ्यक्रम कस्तो छ, प्रत्यक्ष जीवनसँग बोधसँग म बिस्तारै उठ्दैछु। र यी कुरालाई अन्तिममा बताइएका यी कुरालाई सन्तोष, दया, एक नम्बर सन्तोष हो। सन्तोष नगर्ने केही ठाउँ छ त? केही अप्ठ्यारो, गाह्रो, साह्रो, केही कुनै पीडा यातना केही छ? हैन। कृपै कृपा, कृपै कृपा छ बिहानदेखि बेलुकासम्म। म पो बरु त्यो कृपाको योग्य छुइनँ, यत्रो कृपा मलाई हुनु हुँदैन थियो हो, यत्रो कृपा मलाई हुनु हुँदैन थियो, तर भइरहेछ। रो यो कुरा सम्झेर गम्भीर भएर नि हो। जब तिमी यो कुरो बुझेर तिमीलाई रुन आउँछ, तिम्रो अघि बढ, बुझ्यौ? कामनाले बिगार्छ। विषयप्रति शङ्कराचार्यले सजग गर्नुभयो। अस्तु।